नमस्कार, न्यू मिडिया हाउस युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ नागार्जुन नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रामेश्वर लामाज्यू। मिडिया हाउसमा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
हजुर चाहिँ अहिले वडाको के कामतिर चाहिँ व्यस्त हुनुहुन्छ?
अहिले हामी चाहिँ वडाको भनेको चाहिँ स्थानीय तहको चाहिँ काम भनेको नै अब विकास निर्माण सम्बन्धीको कुरा हुन्छ विशेष, त्यसै गरी स्वास्थ्य, शिक्षा हैन, खानेपानीसँग त्यहीसँग चाहिँ आबद्ध भएर चाहिँ काम गरिरहेको अवस्था छ अहिले हामी।
हजुर हजुर हजुर। यो वडाले चाहिँ कृषि क्षेत्रमा चाहिँ के कस्ता कामहरू गर्दै आइरहेका छन्?
यो वडाले चाहिँ कृषि सम्बन्धी काम भने नागार्जुन नगरपालिकालाई गैर कृषि भनेर चाहिँ हामीले घोषणा भइसकेको छ। त्यही माथि नागार्जुन नगरपालिका वडा नम्बर 1 भनेको चाहिँ एउटा आवासीय एरिया र यहाँ कृषि गर्ने क्षेत्रहरू पनि छैन।
हजुर हजुर।
त्यसरी कृषि सम्बन्धी हामीले कुनै पनि कामहरू गरेका छैनौँ। तर सहरीकरण भए पनि मान्छेको पोषणसँगको जोडेको कुरा हुन्छ, कौशी खेतीहरू ती कुराहरू गर्ने कुरामा हामीले चाहिँ योजना बनाइरहेको अवस्था छ अहिले।
स्वास्थ्य क्षेत्रमा चाहिँ के कस्तो अवस्था?
स्वास्थ्य क्षेत्रमा हामीले नागार्जुन नगरपालिकाभित्र एउटा चाहिँ मैले आफूले चाहिँ एउटा मनन के गरेको छु भन्दा कम्तीमा हामीले करोडौँको चाहिँ पूर्वाधारको विकास निर्माण कामहरू गरिरहेको हुन्छौँ कि त्यसले भन्दा पनि स्वास्थ्य क्षेत्रमा थोरै लगानी गरेर चाहिँ पूर्वाधारमा करोडौँ लगानी गरेको भन्दा पनि थोरै चाहिँ लाख रुपियाँ लगानी गरेर चाहिँ हामीले चाहिँ आम पब्लिकलाई वडाको चाहिँ जनप्रतिनिधिले हामीलाई चाहिँ स्वास्थ्य उपचार सम्बन्धी काम गर्यो भने हामीलाई चाहिँ काम गर्यो भन्ने अनुभूति हुने काम हुन्छ।
हजुर।
त्यसकारणले त्यसलाई कुरालाई मध्यनजर राखेर हामीले नागार्जुन नगरपालिका वडा नम्बर 1 ले जो मान्छे अशक्त, असहाय, जुन चाहिँ वृद्ध अवस्थाको घरबाट बाहिर निक्लेर हिँड्न नसक्ने अशक्त, असहाय, अपाङ्ग भएको व्यक्तिहरूलाई हामीले वर्षमा 3 पटक चाहिँ घर घर दैलोमै गएर चाहिँ हामीले स्वास्थ्य उपचार गरिरहेको अवस्था छ। हामीसँग जुन किसिमको स्रोत साधन छ, हाम्रो चाहिँ सहरी स्वास्थ्य केन्द्र छ, सहरी स्वास्थ्य केन्द्रसँग हुने चाहिँ 58 प्रकारका औषधिहरू र हाम्रो सहरी स्वास्थ्यको चाहिँ जुन जनशक्तिलाई प्रयोग गरेर हामीले त्यसरी काम गरिरहेका छौँ। सँगसँगै हाम्रो वडामा जुन चाहिँ नागभूषण मन्दिर छ, त्यो मन्दिरमा हामीले प्रत्येक महिनाको 15 गते चाहिँ सुगर, प्रेसर लगायत हामीसँग भएका औषधिहरू वितरण गरेर हाम्रो स्वास्थ्यकर्मीले चाहिँ जाँच गरेर चाहिँ हामीले ती किसिमका सेवाहरू चाहिँ वडाबाट चाहिँ हामीले दिइरहेको अवस्था छ।
भन्नुपर्दा यो कार्यक्रमहरू चाहिँ निःशुल्क रूपमा वडाले गर्दै आइरहेको छ।
यो निःशुल्कै हो। यो के छ भन्दा हामीले गरेको जति पनि राज्यको जुन सम्बन्धित निकाय वडा कार्यालयले गर्ने भनेको त आम चाहिँ नागरिककै पैसा हो नि त।
हजुर
त्यही पैसा उहाँहरूलाई उहाँहरूको स्वास्थ्यमा चाहिँ हामीले युज गरिरहेको र यसमा कसैको पनि कोही पनि व्यक्तिसँग शुल्क नलिकन हामीले काम गरिरहेको अवस्था छ।
हजुर। अनि शिक्षा क्षेत्रमा चाहिँ कस्तो अवस्था रहेको छ सर तपाईँको?
शिक्षा क्षेत्रमा नागार्जुन नगरपालिका वडा नम्बर 1 मा शिक्षा क्षेत्र भनेको हाम्रो चाहिँ सामुदायिक विद्यालय एउटा मात्रै छ, शिलबाल विकास माध्यमिक विद्यालय। त्यो विद्यालयले कसरी स्तर उन्नति गर्न सकिन्छ भनेर हामीले लागिराखेका छौँ र सम्बन्धित नागार्जुन नगरपालिकाको स्वास्थ्य शिक्षा शाखाका प्रमुखसँग पनि हामीले समन्वय गरिरहेका छौँ।
हजुर हजुर
त्यसै गरी शिक्षाको विज्ञहरूसँग पनि सरसल्लाह गरेर हामीले ती कामहरू गरिरहेका छौँ। त्यस सँगसँगै संस्थागत विद्यालयहरू पनि छ। त्यो संस्थागत विद्यालयहरूले कसरी पढाइराखेको छ, त्यहाँको वातावरण के अवस्था छ भन्ने कुरा हामीले नियमन र अनुगमन गरिरहेको अवस्था छ शिक्षा क्षेत्रमा।
हजुर। अनि खानेपानी क्षेत्रमा चाहिँ के कस्तो अवस्था रहेको छ अनि वडाले के के काम गर्दै आइरहेको छ खानेपानीकोमा?
खानेपानीको यस्तो छ, सबैभन्दा हाम्रो नागार्जुन नगरपालिका वडा नम्बर 1 मा मात्र नभएर सिङ्गो काठमाडौँमै खानेपानी समस्याको चाहिँ अवस्था अलिकति जटिल अवस्था छ।
हजुर
एउटा त नागार्जुन नगरपालिका वडा नम्बर 1 मा हाम्रो प्राकृतिक मुहानहरू छैन, नभएपछि त्यसको स्रोत भनेको नै बोरिङ हो।
हजुर हजुर।
त्यस कारणले हाम्रो यहाँ चाहिँ हामी स्थानीय तह आउनुभन्दा अगाडि नै भएको चाहिँ खानेपानी समितिहरू छ, जुन बोरिङ गरेर चाहिँ खानेपानी वितरण गरिरहेको छ। ती खानेपानी समितिहरूसँग समन्वय गरेर स्थानीय सरकारले पनि गर्नुपर्ने दायित्वहरू चाहिँ निर्वाह गरेर हामी अगाडि बढिरहेका छौँ। सँगसँगै अब हामीले यो खानेपानीलाई अझ कसरी चाहिँ सहज गर्न सक्छ भन्ने उद्देश्यले चाहिँ हामीले खानेपानी समितिहरूसँग चाहिँ समन्वय गरेर नगरपालिकाले चाहिँ पहल गरेर त्यहाँ चाहिँ अबको 81-80 को बजेटमा चाहिँ बजेटहरू विनियोजित गरेर काम गरेर चाहिँ हामीले खानेपानीलाई कसरी सहज गर्न सक्छ भन्ने कुरालाई मध्यनजर राखेर हामीले ती कुराहरूमा लागिरहेको अवस्था छ अहिले।
अझ यो वडालाई चाहिँ विकसित गर्नको लागि चाहिँ के कस्ता कामहरू गर्नुपर्छ अनि भावी योजनाहरू चाहिँ के कस्ता रहेका छन् सर?
अब यसलाई व्यवस्थित गर्नको निमित्त भन्दा हामीले यसलाई वडालाई कसरी चाहिँ राम्रो बनाउनको निमित्त भनेपछि यहाँ जस्तै शिक्षा स्वास्थ्य कुरा आयो, सरसफाइको कुरा आयो, हामीले बाटोमा चाहिँ बाटोहरूमा भएको सार्वजनिक ठाउँहरूमा भएको सरसफाइहरूलाई ध्यान गर्न सक्यो भने जसरी हामीले तारहरू हजुरले देख्नुभयो होला, हाम्रो नागार्जुन नगरपालिका वडा नम्बर 1 मा अहिले चाहिँ पूर्ण तार चाहिँ व्यवस्थित अस्तव्यस्त भएको पोलहरू र तारहरूलाई हामीले व्यवस्थापन गरेका छौँ र त्यो पनि गरेका छौँ।
हजुर हजुर
त्यसलाई हामीले निरन्तर दिने पनि गरेका छौँ। मलाई लाग्छ नागार्जुन नगरपालिका वडा नम्बर 1 ले चाहिँ 753 एउटा चाहिँ स्थानीय तहहरू छ। त्यस अन्तर्गत चाहिँ 6754 स्थान वडाहरू छ। त्यो वडाहरूमा पहिलो चाहिँ यसलाई तारलाई चाहिँ व्यवस्थित गर्ने, पोलरलाई व्यवस्थित गर्ने वडा चाहिँ नागार्जुन नगरपालिका वडा नम्बर 1 पर्छ। यस्तै किसिमका कुराहरू कामहरू गरेर हामीले जुन आम चाहिँ वडावासीहरूले अनुभूति हुने किसिमका कार्यहरू गरेर स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाइ अनि त्यो सँगसँगै पर्यटनलाई चाहिँ पर्यटनलाई पनि यहाँ चाहिँ भित्राउन सक्ने अत्यन्तै सम्भावना भएको ठाउँहरू छ। त्यसलाई पर्यटनको चाहिँ पूर्वाधारको विकास गरेर हामीले अगाडि बढाएर चाहिँ कमसेकम नागार्जुन नगरपालिका वडा नम्बर 1लाई चाहिँ एउटा समृद्ध बनाउने हाम्रो चाहिँ एउटा अभियान पनि छ।
हजुर, हजुरको व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरको कार्यकाल सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै हजुरको मनमा लागेका जिज्ञासा कुराहरू केही छन् भने हजुरले बताइदिनु होला।
मनमा लागेको कुराहरू भनेको त आम चाहिँ अहिले राजनीतिक र जनप्रतिनिधि जुन चाहिँ राजनीतिक र जनप्रतिनिधि हेर्ने दृष्टिकोण अहिले सकारात्मक छैन।
हजुर
कम्तीमा त्यो अहिले भइरहेको जनप्रतिनिधि राजनीति गर्ने चाहिँ व्यक्तिहरूमा पनि राम्रो व्यक्तिहरू पनि छन्। कम्तीमा राम्रो चाहिँ काम गरिरहेको व्यक्ति जनप्रतिनिधिहरूलाई चाहिँ हेर्ने दृष्टिकोण बदल्नुपर्छ भन्ने मेरो आफ्नो कुरा हो। र सँगसँगै हामीले वडाभित्रकै वडावासीलाई भन्नुपर्दा हामीले जुन किसिमले चाहिँ तारको व्यवस्था कामहरू गरिरहेका छौँ, फोहोर मैलाको हामीले काम गरिरहेका छौँ र व्यवस्थित गरेका छौँ, यही चिजलाई चाहिँ आम नागरिकले पनि गर्नुपर्ने एउटा कर्तव्य हुन्छ। त्यो कर्तव्य निर्वाह गरिदिएर सहयोग गरिदियो भने हामीले हाम्रो नागार्जुन नगरपालिकालाई राम्रो बनाउन सक्छौँ भन्ने मेरो आफ्नो भनाइ हो। ती कुराहरू मैले आम चाहिँ मेरो वडावासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले यो कुराहरू अनुरोध गर्न चाहन्छु हजुरको मिडिया मार्फत।
हजुर, धन्यवाद सर। कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ। क्यामेरामा सहकर्मी साथी रामकुमार नगरकोटीका साथमा म प्रतिमा नेपालीलाई बिदा दिनुहोस्। हस्त नमस्कार।